ओके ल अति यार बिजोक यार बिजोक, यो निकनेमले पनि डुबाउनु डुबायो यार त।
हट भएर कहाँ गएको गीत चाहिँ?
छ्या, तिम्रो घरमा दिदी पनि छ नि चिन्डे।
जाउँ न त हामी डेटमा।
डेटमा त जाउँ, तर तिमीले मलाई बोक्यो भने मात्रै जाने हो।
ल
पहाड उचाल्न गाह्रो छ दाइ।
खै बोक न।
यसले फुस्किन्छ नि थाहा हुन्छ।
लास्टै लास्टै कडा यार।
सुन्दर बाबुहरू आउनुभयो। बाबुहरूले चाहिँ बक्स प्यान्ट देखाउनुहोस् त अङ्कल भन्नुभयो। एकजना यो कालो चस्मा लगाएको बाबु चाहिँ टिचर हुनुहुँदैछ। कहाँ पढाउनुहुन्छ सर हजुरले? ढुब्रिङमा पढाउनु रहेछ। अनि दुईजना बाबुहरू चाहिँ भर्खर एसएलसी दिएका। आहा, क्या दामी होला ती नक्कलीहरू। ल हेर, कालो चस्मा लगाएर त्यो कालो जकेट, अर्कोले कफी जकेट।
तारिफ पनि।
हजुरहरूलाई यी कपडाहरू मन पर्यो नि बाबु? एकदम दामी रहेछ, मन पर्यो भन्नुहुन्छ। प्राइस पनि चित्त बुझ्यो बाबु? प्राइस पनि चित्त बुझ्यो भन्नुहुन्छ। एकचोटि गोजीमा हात हालेर तिनैजना फनक्क घुम्नुहोस् त बाबु, प्यान्टको गोजीमा हात हालेर।
म व्यापार
ओइ बा, क्या दामी देखिया होला यी बाबुहरू, सुन्दर बाबुहरू। आउनुहोस् साथीहरू, दाङ घोराइको A1 fancy स्टोरमा आएर यस्ता राम्रा टी सर्ट अनि बक्सका जिन्सका प्यान्टहरू लिएर जानुहोस् भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।
ए यो हो नि त व्यापारीको कला यार, भ्याक्क तारिफ हानेर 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 मक्कै यार। राई माइला।
हेलो राई माइला, अनि तिमीले त्यस्तो के काम बिगार्यौ र
ओके।
गाउँै छोड्नु पर्ने गरी?
हौ शेर्पा बाजे, हन त्यस्तो के भयो र? म त गाउँमै छु त हौ।
हो र? अनि यता त सबैजनाले राई माइलाले गाउँ छाड्यो, राई माइलाले गाउँ छाड्यो भन्दै हिँड्छ त।
बर्बाद पारेछ। टेरी राई माइला बिचरा कन्फ्युजमा भएछ।
ग्याङको म्याचिक बेबी तिमी पैसाको फिस थर्रा थर्रा हल्ला कि नहल्ला, थर्रा थर्रा हल्ला कि नहल्ला, टम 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 धन्दा बिर्सेन कि टम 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 टम।
यस्तो गीत गाउँछ पाँच।
गर्मी भयो खोलातिर माछा मार्नु जाम, बेबी तिमी म्याचिक पाउँछ नि है, पाउँछ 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 त पाउँछ नि।
केटोले झन्डै चिप्लायो, गीत पनि कडा यार।
आज आमाको मुख हेर्नु दिन बा। आमा खोइ?
लाटा, तेरी आमाको एउटा चौकीदारसँग चक्कर थियो।
ल
तेरी आमालाई चौकीदारले भगाएर लैगयो बाबु।
को चौकीदार हो बा? त्यसको नाम भन, म बदला लिन्छु।
तेरी आमालाई भगाएर लिने चौकीदार, त्यो चौकीदार त मै हुँ बाबु।
ल
त्यतिखेर अलि म चटपटी थिएँ बाबु।
अति अति यार, चौकीदार त लाज कडा पो रहेछ त मान्छे त।
साला आफ्नो बुढा अर्काले बोकेर हिँड्यो भनेर पिरले विष खाने होइन, आफूले पनि कन्या केटा खोज्ने हो अनि चिप समातेर किस खाने हो। साला रन्का बुधे रन्का गरेर हिँड्ने हो।
ए बुढी मामाहरूसँग सकिँदैन केटा फसेला।
यो लाएर नाति भनेर सबैले गाली गर्नुहुन्छ होला, लाउने खाने मेरो इच्छा हो, सराप्ने तपाईँहरूको इच्छा हो। गाली गर्नुहोस्, गाली गर्नु।
सही हो।
ए काना झुम्काना तिमीलाई कसले किनिदियो नाकको बोलाकी।
नाकको बुलाकी कसले किनिदिएर कडा छ हौ मान्छेहरू।
मेरो आमाले भन्ने गर्नुहुन्थ्यो।
केही भनेको छैन मुर्दार, नुहाउन जा भनेको छु बिहानदेखि, यता लुगा फालेछ, उता जुत्ता फालेछ, उता ब्याग फालेछ, बिहानदेखि बेलुकासम्म खाएछ बसेछ, यही ओछ्यान मडारेर बसेछ, केही भनेको छैन मुर्दार, कसलाई गफ लगाएछ?
ल
भिडियो बनाउँदै कि हजुर च्याप्याच बोल्नु
अति यार अति, ढाँट्न त पाइएन नि त हौ केटोले।
अरुण भाइ, हामीले जसले जता भन्यो त्यतै कुद्ने, जसले जता भिडियो बना भन्यो त्यतै कुद्ने भयो। पैसा एक रुपियाँ आउँदैन, हामीलाई सबैले युज मात्रै गरे।
त्यही
अब भने हामी जसले जता भन्यो त्यतै कुद्दैन, आफ्नो स्ट्यान्डर्ड मेन्टेनेन्स गर्नुपर्छ, बुझिस्?
मलाई कहाँ मेन्टेनेन्स हो, मेन्टेनेन्स
मेन्टेनेन्स।
मेन्टेनेन्स मेन्टेन हो, मेन्टेनेन्सको भर्खरै मेन्टेनेन्स चुप्ला डायलग सिकाउँछ इङ्ग्लिसमा पिएचडी गरेको मान्छेलाई चुप्ला।
मेन्टेन।
अबदेखि कोही पनि जाने होइन, बुझिस् नि? जसले जता भन्यो त्यतै जाने होइन।
ल ल, त्यसो भए हामी मेन्टेनेन्सतिर लाग्नुपर्छ अबदेखि।
केटाहरू त यहाँबाट रहेछ त। ओ केटा हो, जाउँ न एकछिन मेरो अफिसमा के एउटा सानो भिडियो बनाउनु छ क्या।
कहाँ ए गइन्न हामी त्यो, ए जसले जता भन्यो त्यतै कुद्दैन, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरिसक्यौँ हामीले।
मेन्टेन गरे ल ठिकै छ नि त, भरे बेलुका दुइटा बियर किनिदिउँला भिडियो बनाएपछि भनेर सोचेको थिएँ, म गएँ त्यसो भए।
अँ बियर।
बियर।
जसले भनेको उही बिकिरा यार ब्याक, दुई बोतल बियरमा केटा सुनिदिएको।
अरे के भयो भने?
आफूले बोलेको आफूले थाहा हुँदैन?
के बोले कि मैले फेरि यार?
बिहे अगाडि त सुनै सुनिदिन्छु भन्थ्यौ त।
ए तेरिका, कान बनाउने सुनिदिउँला भने होइन के, तिमीले जे भने पनि सुनिदिउँला भने हो। हल्का मिसअन्डरस्ट्यान्डिङ भयो।
अति।
हेर हेर लाज नभएको। अनि क्यानाडा घुमाउनु लान्छु भन्थ्यौ त।
अनि हिजो कहाँ लाग्यो त?
त्यो लभ डाँडा हो।
कस्तो अब आउन आऊ तेरिका, पैसा नभएन कहाँ घुम्न लाने भने अब पैसै छैन त अब त्यो अब।
स्विट।
ए सुट मेला, Dubai tour, Thailand tour, Pokhara tour, Mara tour, Manokamana tour, Chitwan tour, त्यो पनि कपालको लागि भित्र गएर बुझ्नु पर्यो यार।
कहाँ गयो?
सर मलाई कस्तो देखेको छ?
ए तपाईँलाई त रात ए राम्रो देख्यो भन्नु खोजे।
ओ thank you sir.
साउजी के हो यहाँ त विदेश टुर लेखाएको छ त हो?
हजुर साँच्चीको सर,
कति लाग्छ पैसा?
फ्रीमा हो सर।
सिधैमा सिधैमा टिकट पाउनु, टिकट दुइटा दुइटा।
हे तेरिका सर, टिकट चाहिँ फ्रीमै हो कि, तर टिकट पाउनुको लागि बागबजार आराधना कम्प्लेक्समा रहेको 10वटा सुट पसलहरूमा चाहिँ सुट मेला लागिरहेको छ, त्यही पनि वैशाखसम्मको लागि। यो अवधिभित्र तपाईँले
Mero tailor, Shrestha tailoring, hill top, Anupam, Marina Impex, seasonal, excellent, the Harry collection, ST tailors, rich stitching.
यो पसलहरूमध्येबाट तपाईँले सुट सिलाउनु भयो भने एउटा लकी ड्र कुपन पाउनुहुन्छ। तपाईँको भाग्य ठुलो छ भने सिधै थाइल्यान्ड, दुबई कतै न कतै घुम्नु पाइहाल्नुहुन्छ सर।
ओहो हो हो, भाग्यमानी हेर्नु न, निधार हेर्नु, निधार चार पाँचवटा गाडी, तिन चारवटा टिप्पर पार्किङ गर्न मिलेको चाहिँ निधार छ क्या।
ओके।
नापिहाल्नु नापिहाल्नु, आउनु।
ल।
के हो यो?
के हुनु नि, विदेश जानु पाएन भने किसी गरेर होइन, विदेश जाने टिकट दुबई जाने कि थाइल्यान्ड जाने कि पोखरा, चितवन, मनोकामना कहाँ जाने?
कहिले जाने?
कस्तो कहिले जाने, जहिले पर्छ त्यसले जाने। खासमा चाहिँ यो बागबजारको आराधना कम्प्लेक्समा रहेको 10वटा सुट पसलमा चाहिँ सुट मेला चलिरहेको छ। त्यहाँबाट मैले एउटा सुट सिलाएको छु, कुरो बुझ्यो? त्यहाँबाट एउटा लकी ड्र दिनुभयो। अब यो मध्येमा एकजना भाग्यशाली विनरले चाहिँ विदेश घुम्न पाउनेछ। मैले बिल तिम्रो नामबाट काटेको छु, यहीँबाट थाहा हुन्छ तिमी कतिको भाग्यमानी हो कि अभागी हो भनेर। कुरो बुझ्यो? मेरो जिन्दगी हराभरा हुन्छ कि हरिबिजोग हुन्छ तिम्रो नाममा छ।
हे भगवान, परोस्।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।